नमस्ते, आज हामी एउटा यस्तो औषधिको बारेमा कुरा गर्दैछौँ जुन सायद धेरैको घरमा दुखाइ कम गर्नको लागि राखिएकै हुन्छ। हो, आज हामी आइबुप्रोफेनको बारेमा गहिरिएर बुझ्ने प्रयास गर्नेछौँ। टाउको दुखेको छ वा ज्वरोले सताएको छ? यस्तो बेलामा दुखाइ कम गर्ने औषधिको याद आउँछ, हैन त? अनि धेरैको घरको मेडिसिन बक्समा यस्तो औषधि सजिलै भेटिन्छ पनि।
ल, त्यसो भए यो आइबुप्रोफेन आखिर हो तरी के? यो एउटा नन स्टेरोइडल एन्टी इन्फ्लेमेटरी ड्रग हो, छोटकरीमा भन्दा NSAID। अब यसको काम के त भन्दा एकदम सिधा छ, शरीरमा हुने दुखाइ, सुन्निने समस्या अनि ज्वरोलाई कम गर्ने।
बजारमा आइबुप्रोफेन खोज्न जाँदा यही नाम नभेटिन सक्छ, किनभने नेपालमा यो थुप्रै ब्रान्ड नाममा पाइन्छ, जस्तै ब्रुफेन, आइबुजेसिक, आइब्युएक्ट अनि फ्लेक्सन पनि। यी नामहरू पक्कै पनि सुनिएकै होला। एउटा कुरा के याद राख्नुपर्छ भने फ्लेक्सनमा चाहिँ आइबुप्रोफेनसँग पारासिटामल पनि मिसाइएको हुन्छ।
अब सबैभन्दा चाखलाग्दो कुरा, यो सानो चक्कीले हाम्रो शरीरभित्र गएर आखिर त्यस्तो के गर्छ जसले दुखाइ र ज्वरोलाई ठिक पारिदिन्छ? ल, आउनुहोस् यसको काम गर्ने तरिकाबारे बुझौं।
यसको काम गर्ने तरिका बुझ्नलाई पहिले दुखाइ कसरी हुन्छ त्यो बुझ्नुपर्छ। जब हामीलाई चोटपटक लाग्छ, हाम्रो शरीरमा COX-1 र COX-2 भन्ने दुईवटा एन्जाइमहरू सक्रिय हुन्छन्। यिनीहरूले प्रोस्टाग्ल्यान्डिन भन्ने केमिकल बनाउँछन्। हो, यही केमिकलले गर्दा हामीलाई दुखेको, सुन्निएको वा ज्वरो आएको महसुस हुन्छ। अब आइबुप्रोफेनले के गर्छ त? यसले सिधै गएर त्यही COX-1 र COX-2 एन्जाइमलाई नै ब्लक गरिदिन्छ, मतलब काम गर्नै दिँदैन। अब एन्जाइम नै ब्लक भएपछि प्रोस्टाग्ल्यान्डिन बन्दैन अनि दुखाइको महसुस पनि हुँदैन। कति सिधा र सरल तरिका, हैन?
ल, यसले कसरी काम गर्छ भन्ने त बुझियो। अब अलि व्यवहारिक कुरा गरौँ है त। मतलब यो औषधि कहिले खाने, कति खाने, यो जान्नु त झनै महत्त्वपूर्ण छ।
यो औषधि के केमा काम लाग्छ त? धेरैलाई लाग्दो हो टाउको दुख्दा वा ज्वरो आउँदा मात्र खाने हो भनेर, तर त्यति मात्रै होइन। दाँत दुखेको बेला, मांसपेशी वा हड्डी दुख्दा, बाथको समस्यामा अनि महिलाहरूलाई हुने महिनावारीको दुखाइमा पनि यसले निकै राहत दिन्छ।
अब मात्राको कुरा गरौँ, जुन एकदमै ध्यान दिनुपर्ने कुरा हो। वयस्कहरूका लागि सामान्यतया 400 देखि 600 मिलिग्राम हरेक 6 देखि 8 घण्टाको फरकमा लिन सकिन्छ। तर एउटा कुरा ख्याल राख्नुहोस्, एक दिनमा 2400 मिलिग्राम भन्दा बढी चाहिँ कहिले लिनु हुँदैन। अनि बालबालिकाको लागि त झन फरक छ, उनीहरूको मात्रा तौलको आधारमा हिसाब गरिन्छ। हरेक 1 किलो तौल बराबर 5 देखि 10 मिलिग्राम। तर यो एकदमै महत्त्वपूर्ण कुरा हो, बालबालिकालाई यो औषधि दिनु अघि डाक्टर वा स्वास्थ्यकर्मीको सल्लाह लिनै पर्छ।
ल, फाइदाको कुरा त धेरै भयो, तर हरेक औषधिको अर्को पाटो पनि हुन्छ, त्यो हो जोखिम र साइड इफेक्टहरू। अब आइबुप्रोफेनसँग जोडिएका केही यस्तै कुराहरूमा ध्यान दिउँ, किनभने यो जानकारी हुनु साँच्चै जरुरी छ।
यसको सबैभन्दा सामान्य साइड इफेक्ट भनेको चाहिँ पेटसँग सम्बन्धित छ, जस्तै पेट पोल्ने, एसिडिटी बढ्ने वा वाकवाकी लाग्ने। कतिपय अवस्थामा यसले मृगौलाको काममा पनि असर पुर्याउन सक्छ अनि ग्यास्ट्रिक अल्सर हुने वा पेटमा रक्तस्राव हुने जस्ता गम्भीर असरहरू हुन त कमै देखिन्छन्, तर सम्भावना भने रहन्छ।
अब कुरा गरौँ कसकसले चाहिँ यो औषधि लिनै हुँदैन। यो एकदमै ध्यान दिएर सुन्नुपर्ने कुरा हो। यदि कसैलाई पहिलेदेखि नै ग्यास्ट्रिक अल्सर वा पेटमा रक्तस्रावको समस्या छ भने उहाँहरूले यो लिनु हुँदैन। त्यस्तै मृगौलाको गम्भीर रोग भएका, एस्प्रिनले गर्दा दम बढ्ने समस्या भएका वा मुटुको गम्भीर समस्या भएका बिरामीहरूले पनि यसबाट टाढै रहनुपर्छ। अनि गर्भवती महिलाहरूले त झन विशेष गरी गर्भावस्थाको तेस्रो त्रैमासिकमा, मतलब अन्तिम 3 महिनामा यो औषधि लिनु पूर्ण रूपमा मनाही छ।
आइबुप्रोफेन एक्लै खाँदा त ठिकै छ, तर अरू कुनै औषधिसँग खाँदा कहिलेकाहीँ समस्या हुन सक्छ। जस्तै वारफेरिन जस्तो रगत पातलो बनाउने औषधि खाइरहेको छ भने आइबुप्रोफेनले रक्तस्रावको जोखिम ह्वात्तै बढाइदिन्छ। रक्सी वा मदिरासँग त यसलाई लिनै हुँदैन, यसले पेटमा हुने क्षतिलाई झन डबल बनाइदिन्छ। त्यस्तै प्रेसरको औषधि वा एस्पिरिन जस्ता अरू औषधिहरूसँग पनि यसको अन्तर्क्रिया हुन सक्छ। त्यसैले अरू कुनै औषधि सेवन गरिरहेको छ भने डाक्टरलाई जानकारी गराउनु एकदमै जरुरी छ।
अब एउटा एकदमै गम्भीर कुरा, यदि गल्तीले वा झुकिएर कसैले यो औषधि चाहिने भन्दा धेरै मात्रामा खायो भने के गर्ने? यसलाई ओभरडोज भनिन्छ र यो खतरनाक हुन सक्छ। यदि पेट धेरै दुख्ने, लगातार बान्ता हुने वा रिङ्गटा लाग्ने जस्ता लक्षण देखियो भने एक सेकेन्ड पनि ढिला नगरी तुरन्तै नजिकको अस्पताल पुगिहाल्नुपर्छ।
ल, यति धेरै कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, यो औषधिलाई सुरक्षित रूपमा कसरी प्रयोग गर्ने। केही टिप्सहरू हेरौँ।
यी केही सुनौला नियमहरू हुन् जसलाई सधैँ याद राख्नुपर्छ। पहिलो, आइबुप्रोफेन कहिल्यै पनि खाली पेटमा नखानुहोस्। सधैँ खाना वा खाजासँगै लिनुहोस्, यसले पेट पोल्नबाट बचाउँछ। दोस्रो, यो औषधि खाइरहेको बेला मदिरा सेवन त गर्दै नगर्नुहोस्। तेस्रो, यदि पहिले ग्यास्ट्रिकको समस्या थियो भने अझै होसियार हुनुहोस्। चौथो, शरीरमा पानीको कमी भएको बेला जस्तै बान्ता वा पखाला लाग्दा यो औषधि नखानुहोस्। अनि गर्भावस्थाको अन्तिम 3 महिनामा त यो पूर्ण रूपमा बन्देज छ भन्ने कुरा बिर्सिने भएन। र अन्त्यमा बालबालिकालाई दिनु अघि त अनिवार्य रूपमा डाक्टरको सल्लाह लिनै पर्छ।
अनि एउटा अन्तिम तर एकदमै व्यवहारिक सुझाव, औषधिलाई सधैँ 25 डिग्री सेल्सियस भन्दा कम तापक्रममा ओस नभएको सुक्खा ठाउँमा राख्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण, बालबालिकाले भेट्टाउन नसक्ने ठाउँमा सुरक्षित राख्नुहोस्।
ल, आज हामीले यो सामान्य देखिने दुखाइको औषधिको बारेमा धेरै कुरा जान्यौं। यसले कसरी काम गर्छ, यसका फाइदा के छन् र जोखिमहरू के के हुन्। यो सबै सुनिसकेपछि एउटा प्रश्न मनमा आउँछ, हामीले सधैँ प्रयोग गर्ने यो औषधि के साँच्चै सोचे जस्तै सरल रहेछ त कि अलि जटिल? यो प्रश्नबारे सोच्दै गर्नुहोला। आजको लागि यति।